कृषि ज्ञान केन्द्रसँग पोहोर मागेको यो दुईवटा सिजर र एउटा ऊ दिएको थियो कि, यो दुईवटा यही यो कटर, दुईवटा कटर दिएको थियो कि मलाई। ल त के छ तिमीहरूले दिने अनुदान, दुईवटा कटर र बोडो पेस्ट दिएको थियो, 4-6 लिटर 10 लिटर जति। स्थानीय सरकारले मेरो उत्कृष्ट किसान को हो भनेर हेर्दै गयो हुन्छ नि त, आँखैले हेरे हुन्छ नि त। मान्छेका फर्म भर्न पर्छ र भने के मान्छे बेचिरहेछन्, खाइरहेछन्। अब तपाईँले देख्नुभएकै छ नि, भिजिट भिसा काण्ड के काण्ड, पैसा खाएका खाइछन्। यहाँ जनतालाई किसानलाई दिए हुन्थ्यो नि त्यही पैसा पनि।
राजनीति गर्ने मान्छेले चाहिँ खेतीपाती उसो गरेको देखिँदैन। तपाईँ चाहिँ यो कागती खेतीमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
मैले अघि नै भने नि, पहिलो कुरा त पोलिटिकल्ली आइडियोलोजिकल्ली के हो भने मेरो दर्शनले पनि जनताको उत्पादनसँग जोडियो भन्छ पहिलो, त्यसले मलाई प्रेरित गर्यो फर्स्ट। अनि त्यसमा पनि कम्युनिस्ट ब्याकग्राउन्डको भए हुनाले स्वाभाविक ढङ्गले जनतासँग जोडिनुपर्छ। अनि जनतासँग म गएर कुरा गर्दाखेरि तैँले के गरेका छस् भनेर त कसैले सोध्यो भने मैले यो गरेको छु भन्नु पाएँ नि त, नैतिक हिसाबले होइन। लेफ्ट माइन्डमा बसेको मान्छे, कम्युनिस्ट ब्याकग्राउन्डमा बसेको मान्छेले धेरै मान्छेले फुर्ती त गर्छन्, व्यवहारसँग जोडिएनन् कि। मुख्य चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो समस्या भनेकै व्यवहारसँग नजोडिनु हो। कुरा चाहिँ गर्ने होइन, अनि उत्पादन जिरो, उत्पादन सम्बन्ध पनि जिरो, केही पनि छैन। अनि बाटामा बस्ने, चन्दा माग्दै खाने, जे खालको वातावरण बनाएको छ त्योबाट क्रस गर्नुपर्छ भन्ने मलाई यसले, म त्योबाट उद्वेलित थिएँ। अर्को कुरा म व्यवसायी पनि भएँ। अर्को मेरो बुवाको प्रेरणा पनि, बुवा पनि किसानको छोरा होइन, किसान हो मेरो बुवा पनि। पोलिटिकल्ली पनि बुवा फेरि कम्युनिस्ट आन्दोलनको पश्चिम नेपालको एउटा चाहिँ संस्थापक पनि भए हुनाले बुवाबाट पनि प्रेरित थिएँ म, स्वाभाविक भयो।
कागती खेतीमा चाहिँ प्रवेश गर्नुपर्छ, मैले कागती खेती नै गर्नुपर्छ भन्ने चाहिँ कहिले लाग्यो तपाईँलाई चाहिँ? किनकि खेती त धेरै किसिमका थिए
जब कोभिड आयो, कोभिडको बेला कागतीको म्याक्सिमम् उपयोग बढ्यो होइन, सबै मान्छेहरूले उपयोग बढे। मलाई लाग्छ कोभिडको लागि यो राम्रै औषधिको रूपमा यसले प्रयोग गर्यो भन्ने लाग्छ।
कागती।
प्राकृतिक औषधि पनि भयो होइन। रुगाखोकी लाग्दा जहिले पनि कागती प्रयोग गर्ने हाम्रो नियमै थियो पहिला पनि, त्यो पनि एउटा चाहिँ उपयोग भयो। अनि महामारी आउँदा पनि यसको ठुलो उपयोगिता हुँदो रहेछ भन्ने भयो होइन। संसारभरिका मान्छे विपदमा थिए, कुनै बेला फेरि त्यस्तो खालको विपद आयो भने त्यसको पूर्व अभ्यास त हामीले गर्नुपर्छ नि। भोलि हुने डिजास्टरहरू, महामारीहरूका विरुद्ध लड्न सक्ने त्यो पहिल्यैदेखि पूर्व तयारी गरौँ भन्ने पनि एउटा आइडिया हो। अर्को कुरा मलाई उत्पादन पनि हुने, म उत्पादनसँग पनि जोडिने, दुइटै हिसाबले त्यो हिसाबले ठिक हुन्छ भन्ने लागेर म यो उत्पादनसँग जोडिया हो।
अनि यो जुन जुन जात प्रजातको कागती लाउनु भएको छ नि, यसलाई सुन कागती भन्छन् होइन?
सुन कागती
यो सुन कागती नै बाँकेमा लगाउनुपर्छ, यसको उत्पादन सफल हुन्छ भन्ने कतै अनुसन्धान गर्नुभयो या त्यसै लगाउनु भयो अथवा कस्तो?
होइन, मैले कृषि अनुसन्धानसँग सल्लाह गरेँ, यहाँ हुन्छ कि हुँदैन, त्यहाँका विज्ञहरूसँग पनि सल्लाह गरेका थिएँ। अनि केही साथीहरूले एक दुईवटा ठाउँमा हेरेँ पनि, मैले यहाँ लगाएका थिएँ पहिला, एउटा माथि खजुरामा एक दुईवटा त्यहाँ लगाएको देखाएको थिएँ। अनि हुन्छ होला भन्ने मेरो थियो। अनि अरूले पनि यहाँ यही एरियामा पनि एकाध मान्छेहरूले कागती लगाएको देखाएको छु मैले, हेरेँ। अनि केही कागती यो कुमकट जातको, सुन कागती कुमकट जातको चाहिँ कागती त्यहाँ पनि देखेँ, ठुलो ठुलो राम्रो फलाएको छ त्यो कागतीहरू पनि। यहाँ कागती हुन्छ भन्ने नै लाग्यो मलाई आफूलाई पनि। र मैले कृषि अनुसन्धानसँग पनि गएर सोद्धाखेरि हुन्छ कि हुँदैन भन्दा हुन्छ, तपाईँ लगाउनुहोस्, त्यसको हामी प्राविधिक सपोर्ट गर्छौँ भन्नुभयो उहाँहरूले पनि। त्यसपछि म अनि यतापट्टि लागेँ।
अब लगानी र उत्पादनको कुरा गरौँ। यो कागती खेतीमा तपाईँले कति लगभग 1.5 बिघा,
1.5 बिघा लगभग छ, पुरै त छैन।
लगभग 30 कट्ठा, यो क्षेत्रफल बुट्टा र लगानी कति भयो त?
अनि यो टोटल गर्दा लगभग 70देखि 80को एभरेजमा छु म अहिलेसम्म लगानी। मेरो टोटल लगानी, श्रम, मेरो यो तार, जाली, जग्गा, बुट्टा सबै लगाउँदा त्यति खर्च भएको छ मेरो चाहिँ।
अनि यो कति बुट्टा लगाउनु भयो, के छ, कस्तो अवस्थामा छ?
1200 बुट्टा लगाएको, अहिले 700 बुट्टा बाँकी छ, अरू बुट्टा मऱ्यो भन्नुहोस् 1200 बुट्टामा। अलिअलि मैले त्यो यहाँ उताबाट ल्याएको बुट्टा मरेपछि मैले इन्डियाको बुट्टा रिप्लेस दिएको, त्यो इन्डियाको बुट्टा राम्रो रहेछ कि नेपाली बुट्टा नै लाउनु पर्दो रहेछ।
ए
यहाँकै त्यही सिन्धुलीको कागती, सुन कागती यही प्रजातिकै त्यही बुट्टा लाउन राम्रो रहेछ। किन भन्दा अहिले उत्पादन हेर्दा त्यो मलाई खुसी लाग्यो कि पहिला पहिला त मलाई त्यो हुँदैन, इन्डियातिरबाट ल्याएको राम्रो हुन्छ कि भन्ने लागेको थियो, होइन रहेछ त्यो चाहिँ।
अहिले उत्पादन तपाईँको गत साल पनि थोरै उत्पादन टिप लिए भन्नुभयो, योचोटि पनि राम्रै उत्पादन भइरहेछ होइन? यो उत्पादन हेरेर 70-80 लाख लगाएको त्यो दुईटा बिचको त्यो चाहिँ कस्तो भइरहेछ? त्यत्रो लगानी गरियो र अहिले उत्पादन जे होस् अहिलेको उत्पादनको अवस्था हेरेर चाहिँ सन्तुष्टि हुने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यो बिजनेसबाट फाइदै हुन्छ भन्ने भएन। मैले गरेको, म आफू खुसी हुनलाई गरेको व्यवसाय पेसा हो यो। कृषिमा काम गर्ने कुनै पनि कृषकहरू अहिले पनि नेपालमा परम्परागत कृषि प्रणाली छ होइन, कोही पनि टोटल लगानी उठाउन सक्दैन अहिले पनि, चाहे त्यो सामान्य धान रोप्ने किसान होस्, चाहे चाहिँ मकै रोप्ने किसान होस्, त्यसले उत्पादन कहिले पनि पुरा आफ्नो चाहिँ लगानी गरेको पैसा उठाउन सक्दैन। त्यो नेपालको विडम्बना नै हो भनौँ होइन, किन हामी आधुनिक प्रणालीमा गएका छैनौँ, अत्याधुनिक प्रणाली छैन, पुरानो प्रणाली हो। यसमा सन्तुष्ट छु म अहिले चाहिँ। मेरो उत्पादन मैले उठाउँला नउठाउँला मलाई त्यो मतलब छैन। मेरो उत्पादन भएपछि मलाई त्यो 80 लाख खर्च भएको मलाई केही मतलब लागेको छैन अहिले चाहिँ, कि केही पनि छैन मलाई मजा आएको छ यो चाहिँ।
भएन उत्पादन हेरेर।
यो मलाई 4 वर्ष आए पनि मलाई पुग्छ अहिले, किन भन्दा मैले कम्ती म उदाहरणीय काम गरेछु भन्ने मलाई त्यो लागेको छ।
अब व्यावसायिक रूपमा चाहिँ व्यावसायिक रूपमा कागती खेती गरिसकेपछि अब थोरै बजारको कुरा, थोरै हिसाब किताबका कुरा त पक्कै पनि हुन्छन् होइन? अब घाटै खाउँला रहरै गरौँला भनेर त पक्कै पनि लगाउनु भएको होइन होला, यसमा केही हुन्छ नै आशा भएरै लगाउनु भयो होला होइन? भन्दाखेरि अहिलेको करेन्ट सिचुएसनमा चाहिँ कागतीको तपाईँको कागतीको उत्पादन र बजार र त्यसको मूल्यको अवस्था के छ?
होइन, मूल्य चाहिँ पोहोरको र अहिलेकोमा केही खस्किएको छैन। मार्केटमा अलिअलि यो उत्पादन हुने बेला भए हुनाले स्वाभाविक ढङ्गले मूल्य तलमाथि भइरहन्छ, त्यो स्वाभाविक भयो, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन कि होइन।
सकिँदैन।
अब अलिअलि चाहिँ बिचौलियाहरूले पनि भूमिका निर्वाह गर्छन्, अब अलिअलि ठुला फर्महरूले पनि भूमिका निर्वाह गर्छन् कि साना फर्महरूलाई चाहिँ कम मूल्यमा बेच्ने अथवा उनीहरूले लैदिने, कोल्ड स्टोरमा राख्न सक्ने भयो भने त्यो राम्रो हुन्थ्यो होइन। हाम्रो त्यहाँ त कोल्ड स्टोरमा नराख्ने छ नि त, हामीलाई त्यो आइडिया पनि छैन होइन। त्यो भए हुनाले पनि अब अलिअलि स्वाभाविक ढङ्गले हामी दुःख हुन्छ। उत्पादन गरे अनुसारको अहिले उत्पादन ठिकै छ, अहिले आउँछ होला 2 लाख जतिको मैले कागती बेच्छु होला अहिले मलाई लाग्छ कम्तीमा पनि। मलाई त्यो भयो भने म त धेरै खुसी छु अहिले चाहिँ, किनभने पोहोर 20,000को बेचे हो, अहिले म 2 लाख जतिको कागती बेच्छु। म हरेक वर्ष बढाउँदै जान्छु मेरो स्पेस, यो त बढ्दै जान्छ, किन भन्दा यो वर्ष यही वर्ष पनि 2 लाखभन्दा बढी हुनसक्छ, किनभने मेरो कागती अब यो डबल फल्छ के, यो त मेरो चैतसम्म बेच्ने हो मैले यो कागती त होइन, फुल्दैछ नि त, तपाईँले देख्नुभयो नि त।
र अब बढ्दै जान्छ।
चैतसम्म अहिलेको दाना अहिले मसँग भएको प्रति रुखमा 2 किलो 3 किलो 4 किलो होला प्रति रुखमा, अहिले 4-5 किलो 7 किलो, कुनै अलि धेरैमा 10 किलो होला होइन। अब अर्को 10 किलो पनि फल्दै जान्छ नि, त्यो त फुल्दै गइरहेछ, त्यो पनि बेच्छु मैले चैतसम्म।
र एउटा कुरा चाहिँ धेरै किसानहरूको एउटै गुनासो के छ भनेपछि हाम्रो नेपालगञ्ज अर्थात् बाँके जिल्ला चाहिँ खुला सिमाना रोपडियासँग सटेको जिल्ला पर्यो, जस कारणले गर्दाखेरि चाहिँ भारतबाट आउने तरकारी जन्य वस्तुहरूले गर्दा उताबाट आउने भएको हुँदाखेरि मूल्यमा र बजारमा चाहिँ समस्या भयो भन्ने कुरा चाहिँ गुनासो धेरै अक्सर किसानहरूको सुन्ने गरिन्छ। यो सुन कागती अथवा कागतीमा चाहिँ त्यो समस्या छ कि छैन?
समस्या छ, त्यो दुइटैमा समस्या हुन्छ, किन भन्दा खुल्ला बोर्डरमा हुने घाटा बेफाइदा नै यही हो कि कहिलेकाहीँ फाइदा हुन्छ, कहिलेकाहीँ घाटा हुन्छ, त्यो दुइटै रूपमा हो। कहिलेकाहीँ यताको उता जान्छ, हामीले जानेनौँ नि त त्यो त। खुल्ला सिमानाको एउटा फाइदा के हो भने हाम्रो बजार त्यो पनि हो भन्ने कुरा हामीले बुझेनौँ कि उनीहरूले हामीलाई बजारीकरण गरिरहेछन्, हाम्रो पनि बजार हो, त्यहाँ मिलियन धेरै लाखौँ करोडौँ मान्छे बस्छन्, तिनलाई यहाँ हामीले बेच्नुपर्छ भन्ने तहबाट हामीले बुझेनौँ कि। त्यो बुझेको भए आज हामी यो स्थानमा हुँदैन थियौँ कि, त्योभन्दा 2 गुणा माथि भइहाल्थ्यौँ। फेरि राज्यको पोलिसी पनि के भएन भने उनीहरूको कृषि पोलिसी चाहिँ 90% अनुदान दिनेछ, हाम्रो त मलै पाउँदैन, प्रविधि नै छैन। हेर्नुहोस्, कृषि ज्ञान केन्द्रसँग पोहोर मागेको यो दुईवटा सिजर र एउटा ऊ दिएको थियो कि, यो दुईवटा यही यो कटर, दुईवटा कटर दिएको थियो कि मलाई। ल अन्त के छ तिमीहरूले दिने अनुदान, दुईवटा कटर र बोडो पेस्ट दिएको थियो 4-6 लिटर 10 लिटर जति कृषि अनुसन्धानले।
प्रधानमन्त्री कृषि आधुनिकीकरणलाई मैले के भने लौ नि त, म कहाँ बोरिङ छैन, सिँचाइको समस्या छ, नदी बगिरहेछ मेरो 100 मिटर पर, त्यहाँबाट बोरिङ गर्नलाई चाहिँ एउटा चाहिँ गराइदेऊ नि त सबै किसानहरूको, यो बाँझो छ हेर्नु न, यो सबै किसानहरूको, त्यहाँबाट एउटा बोरिङ हालिदियो भने सबै किसानको चाहिँ तपाईँको सिँचाइ हुन्छ नि। यहाँ बाँझो खेत रोप्न पाएको छैन मान्छेले, होइन। अनि सामाजिक हिसाबले 10 लाख खर्च गऱ्यो भने यो सबलाई पुग्छ। हेर्नुहोस्, त्यो नदीमा बगिरहेछ, तल डिप बोरिङ पनि गर्न पर्दैन, नदी त्यहीँ बगिरहेछ कि, त्यही गर्दिन्न राज्यले। प्रधानमन्त्री कृषि आधुनिकीकरणलाई भन्दा भन्दा हैरान भइसकेँ म चाहिँ। तपाईँलाई एउटा बोरिङ गरिदिन्छौँ भन्छ कि, बोरिङ होइन, त्यही पैसाले त्यो तान्देऊ न तल पानी, म कहाँ बत्ती आइसक्यो, तान्नलाई चाहिँ मोटर र चाहिँ पाइप लगाइदेऊ न, 100 मिटर पाइप लगाइदेऊ, जीआई पाइप, होइन, अनि त्यहाँ एउटा ठुलो मोटर राखिदेऊ भने त यो सबै 40 सयौँ बिघा जग्गालाई चाहिँ पुग्छ नि त उत्पादन, सबैले सिँचाइ गर्न पाउँछ।
मोटर राखिदिनु पर्यो।
सामुदायिक सामूहिक गरौँ भनेको छु कि मैले। हाम्रो चाहिँ त्यहाँ सर्वजितजी हुनुहुन्छ सहकारीको, उहाँलाई पनि भनेको मैले, ल सबैले यो सामूहिक गरौँ, यहाँ सबैका गरौँ भनेको कोही तयार हुँदैन, स्थानीय मान्छेहरू पनि तयार छैन कि,
तपाईँले अघि भन्नुभयो दोस्रो तरिकाले सोच्दाखेरि नेपालको बोर्डरको नेपाली सहरको अथवा नेपालको बजार पनि भारत हुनसक्छ भनेर।
हुनसक्छ। तर राज्यको पोलिसी हुनु पर्यो, राज्यले त्यो खालको चाहिँ तपाईँको अनुदान सब्सिडाइज गर्नु पर्यो कृषिमा।
हामीले
त्यो गऱ्यो भने नि अहिलेको अब हेर्नु न, अब मान्छे बेचिरहेछन्, खाइरहेछन्, अब तपाईँले देख्नुभएकै छ नि, भिजिट भिसा काण्ड के काण्ड, पैसा खाएका खाइछन्। यहाँ जनतालाई किसानलाई दियो हुन्थ्यो नि त्यही पैसा पनि, होइन? त्यो त छैन त्यो दिमागमा त।
किसानले अनुदान अथवा राज्यबाट सहयोग नपाएको भन्ने त छैन नि, पाउने त पाइरहेका छन् त, अनुदान छैन र दिइरहेको जस्तो लाग्छ।
खै ठुला मिलिदिएन, विनोद चौधरीले पायो भन्ने सुने मैले अस्ति कसले, होइन, एउटा मान्छेले। अनि अर्को एकजना अग्रवालले के समथिङ अग्रवालले पनि लिएको भन्ने सुने, अनि गोल्छाहरू दुगडहरूले पनि लिएको भन्ने सुने मैले, होइन। अनि सुरज वैद्यसम्मले लिएको भन्ने सुनेको छु जुनार खेतीमा, होइन। अब पहुँचवालाको भइरहेछ कि यहाँ हेरेर दिँदैन कि त्यो चाहिँ राज्यले। जस्तो खजुरा गाउँपालिका त राज्यको एउटा सरकारको एउटा अङ्ग हो नि त, खजुरा सरकार अहिले त स्थानीय सरकार हो, होइन।
सरकारै हो, स्थानीय सरकार।
स्थानीय सरकारले मेरो उत्कृष्ट किसान को हो भनेर हेर्दै गयो हुन्छ नि त, आँखैले हेरे हुन्छ नि त, मान्छेका फर्म भर्न पर्छ र भने क्या, यो पोलिसी भएन क्या मुख्यले।
अनुदान र सहयोगको कुरा गर्दाखेरि व्यावसायिक रूपमा कागती खेती गरेको दीपक शाहीले चाहिँ अनुदान लिए कि लिएनन् सरकारबाट?
छैन, एक रुपियाँ पनि छैन, एक टाङ। यही भने त मैले यो दुईवटा सिजर र चाहिँ 5 दुना 10 लिटर चाहिँ त्यो बोडो पेस्ट लगाएको छु मैले अनुदान। सबै गर्दा त्यो 2500 रुपियाँ जतिको हो त्यो अनुदान है मैले लिएको अहिलेसम्म। त्यो पनि कृषि ज्ञान केन्द्रले दियो होला।